आदरणीय दर्शकहरू नमस्ते, लिड टकमा तपाईँलाई स्वागत छ। मेरो नाम अनन्त वाग्ले। अहिले म काठमाडौँको भ्रिकुटी मण्डपमा छु, जहाँ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भइरहेको छ। आजको लिड टकमा हामी नेकपा एमालेका नेता कार्यकर्तासँग यो महाधिवेशनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर, हजुरको उम्मेदवारी केमा छ?
महासचिवमा।
यो परिवर्तन कस्तो होला? जुन यो हजुरको जुन अहिले उम्मेदवारी दिँदै हुनुहुन्छ, यसले एमालेलाई कस्तो परिवर्तन लिएर आउला पछि यो महाधिवेशन?
नयाँ रूपले दिन्छ, यसले नयाँ रूप दिन्छ। हामी एमाले नयाँ हिसाबले चाहिँ के भने अगाडि बढाउन चाहिरहेका छौँ।
जेनजी
स्वाभाविक आजका जेनजी पुस्ताका भावनाहरू साथसाथै गएको भाद्र 3-4 को घटनापछिको समग्र राष्ट्रिय स्थितिमा पार्ने जे प्रभाव छ त्यो सबै कुरालाई ध्यान दिएर त्यसलाई एड्रेस गर्ने गरी हाम्रो पार्टी अगाडि बढ्छ। हाम्रो नेतृत्व आउँदाखेरिमा हामी ती सबै कुरालाई सम्बोधन गरेर अगाडि बढ्छौँ।
महाधिवेशन एकदम रमाइलो छ। अब सबै प्रतिनिधिहरू उत्साहपूर्ण ढङ्गले भाग लिनु भएको छ। निर्वाचनको प्रक्रिया सुरु भएको छ। अब भोलि मतदान हुन्छ, नयाँ नेतृत्व छानिन्छ। यही नै हो महाधिवेशनको
तर नेतृत्वमा नयाँ भन्दै गर्दा पुरानो नेतृत्वले चलाउनु भएको कुरो आइरहेको छ, यो चाहिँ के हो?
नेतृत्व। अब हस्तान्तरण हुनुपर्छ, नयाँ आउनुपर्छ।
नयाँ आउनु पर्यो।
पार्टीमा चाहिँ एउटै मान्छे लामो समय पटक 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 एउटै व्यक्ति, त्यो उपयोगिताको ह्रास नियमतिर जान्छ। त्यसैले पार्टीमा अलिकति नयाँपन दिन पनि र मुलुकको अहिलेको आवश्यकतालाई ध्यान दिँदै नेतृत्वमा अलिकति रूपान्तरण हस्तान्तरणमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
जस्तो कतिपयले भनेका छन् कि 23 र 24को आन्दोलनले चाहिँ नेकपा एमाले खरानी भयो, अब उत्रिन सक्दैन, परिणत छैन भन्ने कुरा नि।
होइन, पार्टीले यस्ता धेरै धक्का खाँदै आएको छ। अस्ति पनि हामीले एउटा धक्का खायौँ, तर हरेक धक्कामा हामीले समीक्षा गर्नुपर्छ। विगतका थुप्रै धक्काहरूमा हामीले समीक्षा गरेका छौँ, कमीहरूलाई सच्याएको छौँ। यो पटक पनि हामीले गम्भीर धक्का खाएका छौँ। यसलाई पनि पार्टीले पार्टीभित्र व्यापक वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्नुपर्छ। समीक्षा भएन, यसलाई हेलचेक्राइको रूपमा लियो भने त पार्टीलाई त ठुलो घाटा हुन्छ, नोक्सान हुन्छ।
जस्तो महाधिवेशनपछि चाहिँ अब सफल भइसकेपछि नयाँ काम नयाँ नेतृत्व भइसकेपछि के त्यस्तो सुधारहरू के आउँछ?
सुधार गर्नै पर्छ पार्टीलाई। यो केन्द्रमुखी नेतामुखीबाट जनतामुखी पार्टी बनाउनु पर्यो, जनतातिर फर्काइदिनु पर्यो पार्टीलाई। र आउने निर्वाचनमा पार्टीले अझै राम्रो सफलता प्राप्त गर्ने गरी हामी जानुपर्छ। संविधान डिट्र्याक भएको छ, संसदीय प्रक्रियाहरू डिट्र्याक भएका छन्, त्यसलाई फेरि ट्र्याकमा फर्काउने काम हामीले गर्नुपर्नेछ।
जस्तो तपाईँको उम्मेदवार केमा रहनेछ अहिले?
म उपमहासचिवमा दिँदैछु है। ल हस्, thank you.
हजुरको उम्मेदवारी के को लागि? थोरै
मेरो चाहिँ नि सचिवमा उम्मेदवारी दिने कुरा चाहिँ लगभग फाइनल हो।
यो 11औं राष्ट्रिय महाधिवेशनले चाहिँ नेकपा एमाले कस्तो पार्टी बनेर निस्किन्छ?
अब एमाले राष्ट्रियताको पक्षमा जुन ढङ्गले बोलेको थियो विगतदेखि नै, त्यसलाई अझ दृढताका साथ अझ बलियो ढङ्गले उठाउँछ। विकास र समृद्धिको अभियान जुन केपी ओलीले उठाउनु भएको छ त्यसलाई अझ विस्तारित रूपमा अगाडि बढाउँछ। परिपूर्ण लोकतन्त्रको चाहिँ जुन परिभाषा नेकपा एमाले गरेको छ, विशेष गरेर विकास, उन्नति र प्रगतिमा भएका विभेदहरूलाई अन्त्य गर्दै दुर्गम क्षेत्र, पछाडि परेको क्षेत्र, पछाडि परेको जात र समुदायलाई अगाडि बढाउने कुरामा परिपूर्ण लोकतन्त्रको अभ्यास हामी गर्छौँ। त्यो चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको एउटा चाहिँ नि मूल आधार पनि हो, त्यसलाई पनि अगाडि हामी बढाउँछौँ। र विशेष गरेर हाम्रो चाहिँ विविधताले भरिपूर्ण एकताबद्ध समाज हो। सामाजिक सद्भाव हाम्रो विशेषता हो। जातका, धर्मका अथवा चाहिँ पहिचानका, क्षेत्रका नाममा भएका विविधताहरू र त्यहाँभित्र लडाउन खोज्ने प्रवृत्तिको विरुद्ध चाहिँ हामी सचेत ढङ्गले लाग्छौँ। त्यसो हुँदाखेरि यो पार्टी चाहिँ नि बडो सन्तुलित ढङ्गले अगाडि बढ्छ, सबै पक्षको पार्टीको रूपमा अगाडि बढ्छ। र कमरेड केपी शर्मा ओली जो एउटा राष्ट्रको अभिभावक पनि हुन्छ, एउटा राजनीतिक रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, दृढ इच्छा शक्ति भएको मान्छे, एउटा सशक्त योद्धाको रूपमा अगाडि बढ्नुभएको र एउटा प्रखर वक्ताको रूपमा अगाडि बढ्नुभएको र नेपालको सान मान र गौरवलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउन सक्ने व्यक्तित्व भएको हुनाले उहाँलाई पुनः अध्यक्ष बनाउँदै शानदार ढङ्गले चाहिँ यो बैठक सकिन्छ।
अब यो जेनजी भोइस पार्टीले सम्बोधन गर्दै जाने हो कि पार्टीले सही भोइस सम्बोधन गर्दै जाने हो, म चाहिँ एकदमै कन्फ्युजमा छु आफै। त्यस कारणले मैले आफै के कुरा भन्ने, कसैले पनि जे हावा चलाइदिन्छ, कन्सपिरेसी थ्योरी चलाइदिन्छ, डिप स्टेटले आफ्ना एउटा प्लान ल्याउँछ अनि यिनका अनुकूल पार्टी बनाउने हो र भने पार्टी त हाम्रो राष्ट्रिय आवश्यकता, राष्ट्रिय सुरक्षा, सार्वभौमिकताको रक्षाको लागि, जनताको जनजीविकाको परिवर्तन रूपान्तरणको लागि पार्टी बनाउने हो। त्यसकारण कसका हावा के चल्छन् त्यसका आधारमा पार्टी बनाउँदै जाने हो भने त पार्टी बन्दैन, एनजिओ बन्छ। प्रोजेक्ट बेसिसमा त बन्ने एनजिओ हो, त्यसकारण पार्टी चाहिँ बन्दैन। त्यही कारणले राजनीतिक पार्टी आफ्नो निश्चित सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा बन्ने भए भएर त्यसको आफ्नो फिलोसफी पनि हुन्छ, त्यसको हिस्टोरिकल ग्राउन्ड पनि हुन्छ र त्यसले समाजमा विविध पक्षहरू हुन्छन्, वर्ग बाहेकका पनि विविध पक्षहरू हुन्छन्, तिनलाई तिनका हितको खातिर चाहिँ पार्टी बन्ने भए भएर तिनको रक्षाको लागि, ती हित समूहहरूको संरक्षणको लागि कसरी अगाडि बढ्ने भन्ने पार्टीको आफ्नो रणनीति हुन्छ। त्यसकारणले पार्टी चाहिँ चलिरहेका बतासहरू, हावाहरूको आधारमा भन्दा पनि समाजको स्ट्रक्चर, समाजमा भएका संरचनाभित्र भएका मान्छेहरूलाई हामीले विभिन्न वर्गमा, समुदायमा, समूहमा विभाजित गरेका छौँ नि, उनका हितहरूलाई ध्यानमा राखेर काम गर्ने हो र मूलत नागरिक जीवनको समृद्धिको लागि नै काम गर्ने हो पार्टीले। त्यही कारण त्यसको आधारमा चाहिँ कस्तो नेतृत्व आवश्यक पर्छ, कस्तो पार्टी बनाउनु पर्छ, कस्तो कार्यक्रम बनाउनु पर्छ भन्ने कुरा चाहिँ महाधिवेशनहरूले निर्कोल गर्ने गर्छन्। र यो विधान महाधिवेशन सकिएको र मूलत यो नेतृत्व छनौटको महाधिवेशन भए भएर अहिले त नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब यसमा चाहिँ पार्टीका देशैभरिबाट आएका सबै नेता कार्यकर्ताहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्छ। त्यसमा त्यो त विगतका अधिवेशनहरूले पनि त्यो देखाएकै छ, विवेकपूर्ण निर्णय नै गरेर आउनुहुन्छ।
नेपालको पार्टीहरूमा चाहिँ अब युवा भनौँ न 50-60 वर्षको उमेरका नेतृत्व पार्टी हाँक्न सक्ने, देश हाँक्न सक्ने नेता चाहिँ रहन्छन् भनेर बुझ्दा हुन्छ। अब
अब त्यस्तो पनि नभनौँ, उमेर समूह नै महत्त्वपूर्ण कुरा पनि होइन, किनकि जस्तो हामी सक्रियतापूर्वक, सचेतनतापूर्वक राजनीतिमा समाहित भएको, लागेको, यो अभियानमा सामेल भएको, मेरै हेर्ने हो भने पनि मेरो उमेरभन्दा म हिँडेको बाटो लामो भयो। त्यसकारण यति लामो बाटो हिँड्यौ भन्ने र होइन। जुन बेला पार्टी बनाउनको लागि एउटा त लोकतन्त्र थिएन, डेमोक्रेसी थिएन, जनतालाई जागरुकता थिएन, सङ्गठित गर्नु पर्थ्यो, त्यो बेला पार्टी निर्माणको कठिन अवस्थामा थोरै मान्छेले धेरै मेहनत गरेर पार्टी बनाए। अहिले मास स्केलमा मान्छेका विभिन्न समुदाय, वर्ग, समूहको एउटा उपस्थिति पार्टीमा प्रतिबिम्बित हुनुपर्छ भनेपछि हामीले पार्टीको संरचनालाई ह्वात्त खोल्यौँ र सबै पक्षका मान्छेहरू आउने अवस्था बन्यो। त्यसो गर्दाखेरि पुरानो नेतृत्व पनि छ, नयाँ पनि आइरहनु भएको छ, जसले गर्दाखेरि नयाँ पुरानाको कम्बिनेसन त छँदैछ। र पुरानो नेतृत्व चाहिँ कति बेला फेज आउट हुन्छ भन्दा जति बेला आफ्नो समाजले उसको उपादेयतालाई चाहिँ त्यति महसुस गर्दैन त्यति बेला नेतृत्वले बिदा लिन्छ। त्यो बिदा चाहिँ चाहे सुखद होस् या दुःखद, सबैको त्यस्तो भइ नै रहेको छ। तर जब समाजमा औचित्य रहिरहन्छ, एउटा समाजलाई आशा देखाउने काम नेतृत्वले गरिरहन्छ भने त्यहाँ उमेरको प्रश्नै आउँदैन। तपाईँहरूले आजको यो कठिन बेलामा चाहिँ केपी शर्मा ओलीकै बारेमा कुरा गर्नुभएको छ भने पनि यो एउटा कठिन अवस्थामा उहाँले जसरी एउटा यो भदौ 23 र 24 के भएको कसैलाई केही थाहा छैन होइन, तर इतिहासमा त यी कुराहरू खुल्दै जालान्। जस्तै एउटा हामी सबैले एउटा आशा, एउटा होप गुमाएर बसिरहेको थियौँ नि त। नागरिक जीवनले यति धेरै असुरक्षा महसुस गरेको थियो। जब राज्य छैन भने केही पनि कुरा छैन। आफ्ना धेरै सार्वभौमिकताहरूलाई राज्यमा हामीले किन सीमित गऱ्यौँ भन्दा एउटै मात्रै मोटिभ हो नागरिकले नागरिक सुरक्षाको कुरा। जब सुरक्षाको प्रश्न उठ्छ त्यति बेला चाहिँ मान्छे केही पनि हुँदो रहेछ नि त। त्यसलाई अलिकति आशा दिने, होप दिने काम चाहिँ कमरेड केपी शर्मा ओलीले गर्नुभयो भएर अहिले उहाँलाई हामीलाई चाहिँ 20, 22, 24, 25 वर्षको मान्छे नेता त म त कसरी स्वीकार्न सक्छु जसले चाहिँ देश आगो लाउनलाई उद्वेलित भएर हिँडिरहेछ। त्यस कारण जो नेतृत्वको बारेमा यत्रो ठुलो घेराबन्दी भइरहेछ, जुन नेतृत्वको बारेमा यति धेरै तपाईँको एउटा एक हिसाबले भन्ने हो भने दृश्य अदृश्य, सिन अनसिन शक्तिहरूले लडिरहेछन्, यस्तो बेलामा नेतृत्वको संरक्षण गर्नु, रक्षा गर्नु नै प्रमुख दायित्व हुन आउँछ। त्यही नै काम गर्ने हो अहिलेलाई त। त्यसकारण
तपाईँको एउटा प्रश्न छ यहाँ, तपाईँ चाहिँ योभन्दा अगाडि चाहिँ पार्टीको सचिव हुँदै उपाध्यक्षमा पनि लड्नु भएको थियो एकै समाजवादी, अहिले चाहिँ तपाईँ पदाधिकारी किन पढ्नु भएन? पार्टीले योग्य ठानेन कि लड्नु भएन?
मेरो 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 यसमा कुनै मेरो प्रश्नै पनि होइन र म आजको दिनमा रामकुमारी झाँक्री एजेन्डा होइन। आजको दिनमा एजेन्डा त केपी शर्मा ओली हो। आजको दिनमा एजेन्डा चाहिँ मुलुक राष्ट्र हो। आजको दिनमा एजेन्डा नेकपा एमाले हो। हामी त यहाँभित्रका सानसानो फेनोमेना, सानसाना घटनाहरू हौँ। यो घटनामा चाहिँ हामीले अहिले मूल नेतृत्वलाई एउटा सुरक्षा दिने, मूल नेतृत्वलाई सक्सेस बनाउने त्यसमा भूमिका खेल्नुपर्छ। पर्सनल्ली म आज नेकपा एमाले भइरहँदा म महत्त्वपूर्ण पात्रको रूपमा म आफूलाई प्रस्तुत गरेकै छैन, म सहयोगी भूमिकामा छु। त्यसले गर्दा मेरो भूमिका जहाँ हुन्छ पार्टीले उपयुक्त देख्छ त्यही हुन्छ। अहिले म मूल पात्र हुँदा पनि होइन र म मेरो दाबी पनि छैन र मैले अहिले यो कुरा म यो जिम्मेवारी केपी शर्मा ओलीको ठाउँको जिम्मेवारी लिन पनि सक्दिनँ। तर के गर्न सक्छु भन्दा उहाँलाई चाहिँ भरथेक गर्ने, उहाँका प्रति जति पनि प्रहारहरू भएका छन् ती प्रहारहरूमा हामीले आफूले ढाड थाप्ने, यी सब डिफेन्स गर्ने त्यो काम गर्न सक्छौँ। आजको मूल नेतृत्वलाई जोगाउने, नेकपा एमालेलाई जोगाउने र राष्ट्रिय आशा सिर्जना गर्ने बेला भएको भएर यहाँ तपसिलका व्यक्तिहरू खासै एजेन्डाको रूपमा छैनन्। अरू मान्छे पनि एउटा संरचनागत हिसाबले टिममा आउने कुरा त भइहाल्ला, तर अरू कुनै पनि व्यक्ति केपी शर्मा ओली बाहेक कुनै पनि व्यक्ति आजको दिनमा एजेन्डा होइन।
हजुरलाई नेपाल लिडमा स्वागत छ।
धन्यवाद।
हजुरको उम्मेदवारी के को लागि?
सचिवमा
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा छौँ हामी। चौतर्फी प्रहार भइरहेको छ भनिएको छ पार्टीलाई। यो महाधिवेशनले चाहिँ पार्टी कस्तो बनाउनेछ?
होइन, नेकपा एमाले माथि चौतर्फी प्रहार भन्दा पनि हामीले नेपालको राष्ट्रिय अस्मितामाथि, अखण्डतामाथि, हाम्रो सार्वभौमिकता र स्वाभिमानमाथि नै पनि आक्रमण छ। त्यो निरन्तर रूपमा हुन्छ। अहिलेको यो बदलिदो विश्व जुन छ, भूमण्डलीकरणको स्थिति, यसबाट हामीले प्रतिस्पर्धी क्षमता विकास गर्नुपर्छ। नेपाललाई हामी न कसैको यो दुश्मनी, न कसैसँगको विशेष सामिप्यता, हाम्रो यो परराष्ट्र नीतिसँगको सम्बन्ध हो। त्यसैले यो सङ्कट छ, सङ्कट छ भनिरहनु पर्दैन। सङ्कट निवारण गर्नका निम्ति हामीले के भूमिका खेल्यौँ त? हरेक देश सङ्कटमा हुन्छ, चुनौतीहरू आइरहन्छन्, जीवनमा पनि आउँछन् र राष्ट्रको जीवनमा पनि आउँछन्। त्यसैले त्यसलाई हामीले सामना गर्नुपर्छ। त्यसका निम्ति व्यवस्थित सोच चाहिन्छ, योजना चाहिन्छ र हाम्रो त्यसअनुसारको काम पनि चाहिन्छ। योजनाबद्ध कामले एउटा सही वैचारिक सैद्धान्तिक मार्गदर्शनले मात्रै देशको समस्याहरूको समाधान गर्न सकिने हो। त त्यसैले नेकपा एमालेलाई अहिले सम्पूर्ण नेपाली जनताको विश्वास आर्जन गर्न सक्ने त्यो पार्टी निर्माण गर्ने हाम्रो उद्देश्य छ। त्यसका निम्ति हामी भूमिका खेल्न सक्छौँ भनेर महाधिवेशनबाट नेतृत्व परिवर्तन गरौँ। अहिलेसम्म जे जस्तो खालको परिस्थिति भोग्न पर्यो हामीले, त्यो भोग्न परेको पछाडिको कारणको पनि खोजी गरौँ र समाधानतर्फ हामी अगाडि बढौँ। प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गरौँ। हामीले जनताको बहुमतले जनवादलाई नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त मानेका छौँ। त्यस अनुरूपको हामीले लोकतान्त्रिक ढाँचा, लोकतान्त्रिक मान्यता र प्रणाली स्थापित गरेका छौँ। हाम्रो कमिटी प्रणाली कमजोर हुँदै गएको स्थिति छ। व्यक्ति सर्वसर्वा हुने खालको एउटा परिस्थिति निर्माण भएको छ। एउटा व्यक्तिको सुरवीरताले चाहिँ देश बन्दैन, पार्टी पनि चल्दैन। पार्टी चलाउनका निम्ति सबैको योग्यता, सबैको क्षमता, सबैको योगदान लाई एक ठाउँमा ल्याएर मात्रै हामीले देशका समस्याको पनि समाधान गर्न सक्छौँ र पार्टीको आन्तरिक एकतालाई पनि कायम गर्न सक्छौँ। हामीले यो कुरालाई मध्यनजर गर्नुपर्ने आवश्यकता छ। फेरि अहिलेको अवस्था भनेको एउटै कुनै दलले मैले नै सारा कुरा पार लाउँछु भनेर भन्यो भने त्यो पनि यथार्थपरक होइन। सम्पूर्ण गणतान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, जनवादी शक्तिहरू, देशभक्त शक्तिहरू र वामपन्थी शक्तिहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्नेछ र युवा पुस्ता जो नयाँ पुस्ता छ, जसलाई जेनजीका रूपमा पनि अहिले धेरैले त्यसको एउटा छुट्टै परिचय बनेको छ, उनीहरूलाई पनि सही दिशा दिनु छ। उनीहरूलाई सही दिशा केले दिन्छ त भन्दाखेरि उनीहरूको अपमान गरेर, तेजोवध गरेर होइन। उनीहरूलाई पनि सैद्धान्तिक वैचारिक हिसाबले अध्ययनमा कमी हो कि बुझाइमा कमी हो कि, सही बुझाइका साथ सम्पूर्ण जनताको शक्तिलाई एकताबद्ध नपारिकन देश बनाउन सकिँदैन। त्यसैले एकअर्काप्रति द्वेषको, घृणाको राजनीति अहिले अनुपयुक्त छ। अहिले समझदारीको, सहकार्यको र सबैलाई मिलाएर लिएर जाने खालको त्यस्तो नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व नेकपा एमाले गर्न सक्छ भनेर हामीले नेतृत्व परिवर्तनको पक्षमा गएका छौँ र प्रतिस्पर्धाबाट यो सबै कुराको निरूपण हुन्छ।
प्यानलै बनाएर जाँदै हुनुहुन्छ कि के छ? अब तपाईँहरूको त अहिले पदाधिकारी सङ्ख्या थपेपछि तपाईँहरूको समूहमा एटलिस्ट त्यो समस्या देखिएको छैन होइन? उताका किताका संस्थापनका केही नेताहरू आउने हल्ला चलिरहेको छ, के छ?
होइन,
लबिङ भइरहेको छ, कुराकानी भइरहेको छ?
अहिले हामीले हाम्रो पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको जुन मूल्य र मान्यता स्थापित गऱ्यौँ, पार्टीभित्र कोही पनि संस्थापन हुँदैन, कोही पनि आधिकारिक, कोही अधिकारी, कोही अनाधिकृत हुँदैन भन्ने कुरालाई चाहिँ हामीले प्रमाणित गरिसकेका छौँ र अभ्यासमा ल्याइसकेका छौँ। त्यसैले नेकपा, सबै नेकपा एमालेमा बराबरी हक भएका मान्छेहरू हुन्। त्यसैले यो संस्थापन भन्ने ढङ्गले जो प्रचार गरिँदैछ त्यो जनताको बहुदलीय जनवादको मान्यता विपरीत हो।
उहाँहरूले नै भन्दै हुनुहुन्छ यो त
त्यो उहाँले भन्नुभएको छ भने गलत हो, किनकि व्यक्तिले के भन्छ भन्ने कुरा होइन, त्यो गलत कुरा हो।
इतर भन्नुहुन्छ।
त्यो भन्न चाहन्छु। अब आज मैले अहिले भर्खरै थाहा पाएँ कि नेपालको सञ्चार माध्यममा अध्यक्षले नै जब उहाँले एउटा टिमको घोषणा गर्नुभयो भनेपछि त्यसपछि त अरूलाई त उहाँले स्वीकार गर्नु भएन नि त। भनेपछि अब कार्यकर्ताहरूले मूल्याङ्कन गर्नु पऱ्यो भने मूल्याङ्कन के गर्नु पऱ्यो भने हाम्रो पार्टीको अध्यक्ष भने त संस्थाहरू सबैको साझा हो।
उहाँ साझा रहनु भएन नि त, होइन?
उहाँले त फेरि नाम पढ्ने सम्भावना रह्यो कि गत महाधिवेशनमा जस्तो एउटा लिस्ट ल्याएर पढ्ने,
उहाँले नाम पढ्ने सम्भावना चाहिँ टर्यो छैन, तर उहाँले चाहिँ आफैले अध्यक्षले संस्थागत रूपमा गुट गर्नुभयो, जुन कुरा चाहिँ हाम्रो लोकतान्त्रिक मान्यतासँग मेल खाँदैन। हाम्रो 7औं राष्ट्रिय महाधिवेशन, 6औं राष्ट्रिय महाधिवेशन, 8औं राष्ट्रिय महाधिवेशनसम्ममा पनि के भएको थियो भन्दाखेरि त्यो पदाधिकारीहरूमा प्रतिस्पर्धा भए पनि, टिम जस्तो बने पनि अनि ल्याउनै पर्ने खालका मान्छेहरूलाई चाहिँ राख्ने गरिन्थ्यो। अहिले कोही पनि मान्छेहरू मैले यो एकपक्षीय ढङ्गले चाहिँ त्यो लिस्ट उहाँले पठाएको देखेँ। भनेपछि यो भनेको चाहिँ हाम्रो परम्परा, हाम्रो मान्यता, हाम्रा मूल्यहरू विपरीत उहाँले काम गर्नुभएको देखिन्छ।
जुन यो पदाधिकारीको सङ्ख्या थपिएको छ यसलाई नेता व्यवस्थापनका रूपमा हेर्नु भएको छ कि अरू कुनै उद्देश्यले थपियो, पारित त भइसकेको छ,
त्यसैले होइन, त्यो गरिनु हुँदैन थियो। विधान महाधिवेशन भनेको विधानका निम्ति हाम्रो अन्तिम थलो त्यही थियो, त्यो पनि भर्खरै हामीले गरेका थियौँ। त्यो त्यसो त गर्नुभयो, त्यसो गरेर पनि त्यहाँभित्र फेरि न्यायिक मन देखिएन नेतृत्वको। केन्द्रीय कमिटीमा पनि त्यो पदाधिकारी मात्रै होइन, केन्द्रीय कमिटीमा जब 301 को केन्द्रीय कमिटी छ भने त्यहाँभित्र अहिले उहाँसँग कतिपय मान्छेहरू चाहिँ नेतृत्व परिवर्तनको पक्षमा लाग्न पाउने त हक छ नि त। हो, त्यो जुन अधिकार उनले प्रयोग गरे, त्यो गरे बापत उहाँले त्यो टिममा राख्नु भएन। 301 मा पनि कति मान्छेहरू परेको स्थिति छैन। अर्थात् पार्टीको एउटा अध्यक्षको उम्मेदवार हुँदै हुनुहुन्छ ईश्वर पोखरेल, हामी पदाधिकारी लड्दैछौँ, त्यो केन्द्रीय कमिटीमा पनि राख्नु भएको छैन क्या, मैले अहिले हेरेँ त्यो। भनेपछि त्यो हाम्रो अहिलेसम्मको कुनै अभ्यासमा यस्तो भएको छैन।
तपाईँहरूले भाग माग्नु भएको?
भाग माग्या होइन, भाग नमाग्ने। हामी के गर्ने गर्छौँ भने दुईटा लिस्ट बनाउँदाखेरि पनि केन्द्रीय कमिटीमा आउनै पर्ने खालका कतिपय मान्छेहरूका निम्ति हामी स्थान खाली गर्छौँ, अर्थात् उहाँहरूको नाम पनि त राखिदिन्छौँ होइन, त्यो राख्ने चलन छ, पदाधिकारीमा पनि राख्ने चलन छ। कति त दुइटै लिस्टमा पनि पर्छन्, यो पनि आवश्यक छ, यो पनि आवश्यक छ भनेर प्रतिस्पर्धा गर्न परेको कारणले गर्दाखेरि चिनिनका निम्ति भनेर लिस्ट बनाए पनि आवश्यक मान्छेहरू नछुटुन्, पार्टीलाई सिङ्गो पार्टी एकताबद्ध ढङ्गले अगाडि लिएर जाने त्यो प्रकारको मनसाय अभिव्यक्त भएको छैन।
जस्तै के अरे तपाईँले भनिराख्दाखेरि जस्तै एकलौटी रूपमा चाहिने मान्छेलाई चाहिँ राखेन भन्ने जस्तो भन्ने गर्दाखेरि अब चुनाव के निर्वाचन हुन बाँकी नै छ होइन, नतिजा जे होला, तर इनकेस तपाईँहरूले पराजित भएको खण्डमा चाहिँ तपाईँहरूलाई नि भीमरावल जुन हामी हाम्रो उसमा भनेको छ भीमरावल बनाइन्छ कि भन्ने हुन्छ होइन, त्यो मनमुटाव सृजना हुँदै जान्छ तपाईँहरू।
होइन, यो कुरा चाहिँ सोझै म अस्वीकार गर्छु। जहिले पनि त्यो नकारात्मक जुन अभ्यासहरूलाई सच्याउँ भनेर हामी यो नेतृत्व परिवर्तनको पक्षमा उभिएका हौँ। हाम्रा गलत अभ्यासहरू, हाम्रा गलत किसिमका व्यवहारहरू जे हामीले गऱ्यौँ त्यसले त देशलाई पनि नोक्सान भयो, पार्टीलाई पनि नोक्सान भयो, हाम्रो समर्थक शुभेच्छुक शुभचिन्तकहरूलाई पनि उनीहरूको पनि त मन परेन, चित्त बुझेन भनेर हामीले यो गरिराखेका छौँ नि त। म तपाईँलाई अब यतिको तपाईँ सञ्चार माध्यमहरू हुनुहुन्छ, हामी परिणाम जे आउँछ नेकपा एमाले भित्रै लड्छौँ, नेकपा एमालेलाई नै सुधार गर्छौँ र नेकपा एमालेलाई सही मार्गबाट अगाडि बढाउँछौँ। हामी कोही पनि मान्छे फुट्ने के हुने जो चर्चा गरिँदैछ यो हाम्रो आस्थामाथिको, हाम्रो अहिलेसम्मको योगदानमाथिको हमला हो, यो अराजनीतिक हो, यो भनेको आक्षेप लगाउने कुरा हो। आक्षेपको राजनीति, घृणाको राजनीति नगरौँ भनिरहेका छौँ हामीले।
युवा चाहिन्छ, युवा चाहिन्छ भनिराख्दा हजुरले पनि 70 भन्दा कटेकै बुढालाई चाहिँ आफ्नो नेता मानेर महाधिवेशनमा होमिनु भयो।
होइन, यसमा त यो महाधिवेशनबाट को नेता बन्नुहुन्छ भन्ने कुरा अब चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हाल्ने मत र प्राप्त गर्ने कसले बहुमत प्राप्त गर्नुहुन्छ उहाँ नै नेता हुने हो। तर यसपालि तपाईँले भनेको कुरामा के छ भन्दाखेरि हामीले 40 वर्षभन्दा कम उमेरका युवाहरूलाई पनि हामीले निश्चित सिट आरक्षण गरेर केन्द्रीय कमिटीमा आउने प्रबन्ध गरिसकेका छौँ। र त्यसपछि त्योभन्दा माथि पनि तपाईँले पदाधिकारी तहमै हेर्नुभयो भने म आफैले केन्द्रीय कमिटीको सचिवमा उम्मेदवारी दिएको छु। त्यसले गर्दाखेरि हामी प्रतिस्पर्धामा छौँ। प्रतिस्पर्धामा सामेल हुने नेताहरूको बिचमा अब महाधिवेशन प्रतिनिधिहरूले गर्ने फैसला चाहिँ निर्णायक हो। अहिलेलाई महाधिवेशन प्रतिनिधिहरूले जसलाई जिताउनुहुन्छ, जसले जित्नुहुन्छ, उहाँहरूको नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ।
अहिले नेकपा एमालेलाई चाहिँ सबभन्दा चौतर्फी प्रहार भइरहेछ। तपाईँहरूकै पार्टीका कुरा गर्ने हो भने अलिक धेरै नै घेराबन्दीमा परिरहेको छ। यो महाधिवेशनपछि चाहिँ कस्तो बन्छ नेकपा एमाले?
अहिले तपाईँले देख्नुभएको घेराबन्दीलाई यो महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वले तोडेर पार्टीलाई फेरि जनताको मनमनमा, जनताको चाहिँ गाउँ गाउँमा, बस्ती बस्तीमा र आउने दिनमा फेरि नेकपा एमाले एउटा देशको प्रमुख राजनीतिक दलको रूपमा सिङ्गल मेजोरिटीको गभर्मेन्ट बनाउने शक्तिका रूपमा हामीले यसलाई स्थापित गर्छौँ।
सर, स्वागत छ हजुरलाई नेपाली डटकममा।
धन्यवाद भाइ।
नेकपा एमाले चाहिँ 11औं राष्ट्रिय महाधिवेशनमा छ, हजुरको उम्मेदवारी केमा छ?
मेरो खुल्ला केन्द्रीय सदस्यमा
ओके, जसरी भदौ 23 र 24 गतेको आन्दोलनले चाहिँ एउटा युवा नेतृत्व, युवाले देश चलाउनुपर्छ भनिराख्दाखेरि नेकपा एमालेमा चाहिँ अहिले अध्यक्ष पार्टी हाँक्ने नेता चाहिँ दुईजना वयोवृद्ध नै हुनुभयो होइन? नेकपा एमालेमा युवा तपाईँ जस्तो नेताहरू चाहिँ अब अगाडि किन नआउनु भएको?
असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो। 23 र 24 गतेको जेएनजी भाइ बहिनीहरूको, विशेष गरी 24 गतेलाई त भन्दिनँ म, 23 गते 11 बजेदेखि 1 बजेसम्मको जेएनजी, विशुद्ध जेएनजी भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको जुन शान्तिपूर्ण आन्दोलन थियो, त्यो म्यान्डेट अनुसार तपाईँले भन्नुभयो जस्तै युवाहरू आउनु पर्यो, सबै कुरा भयो। 24 गते विध्वंस भयो, सरकार अर्को बन्यो। तपाईँले अहिले मलाई प्रश्न सोधिरहँदा मैले तपाईँलाई प्रश्न गर्छु, जेएनजी कुन जेएनजी भयो त प्रधानमन्त्री? 73 वर्षको हजुरआमा हुनुभएको छ भनेपछि नेकपा एमाले मात्रै नयाँ नेतृत्व, युवा नेतृत्व भन्नुपर्ने हो कि साँच्चै जेएनजीले नै भन्नुपर्ने हो? त्यो त गम्भीर रूपमा आएको छ नि त, होइन? रिटायर एमडी भएर रिटायर भएका, सचिव भएर रिटायर भएर डकारेका, प्रधान न्यायाधीश भएर चाहिँ नि रिटायर भएकाहरूले चाहिँ नि देश चलाउने, अनि नेकपा एमालेको चाहिँ नि नयाँ युवा चाहियो, नयाँ युवा चाहियो भनेर नेकपा एमाले मात्र त होइन नि त। युवाको पनि साथ लिएर, भनौँ न अलिकति पाकाहरूको अनुभव लिएर सँगसँगै हिँड्ने प्रणका साथ नेकपा एमालेको यो 11औं महाधिवेशनले श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वमा, म पनि युवा होइन, किन भन्दा 50 कटिसकेको छु, तर पनि जोस जाँगरसहित अझ हाम्रो एमालेको 11औं महाधिवेशनमा त 40 वर्ष मुनिकालाई पनि क्लस्टरै छुट्याएर दिएको हुनाले प्रत्येक भूगोलबाट पनि 40 चाहिँ बिलो छ, हरेक क्षेत्रमा त्यसरी राखेको हुनाले यो सबै युवा, अनुभवी, अलिकति पाका र मझौला भनौँ न म जस्ता सबै मिलेर अब देश बनाउने हो नेकपा एमाले भन्यो। मैले फेरि पनि भन्छु, नेकपा एमाले मात्रै युवा जेएनजी आन्दोलन के त 73 वर्षको हजुरआमा प्रधानमन्त्री के जेएनजीले आन्दोलन त्यही 73 वर्षको हजुरआमालाई पूर्व प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन यत्रो सिंहदरबार जलाएको, यत्रो सर्वोच्च अदालत जलाएको, यो जरुरत थिएन। त्यस कारणले गएका कुरालाई त्यतापट्टि म नजाउँ, तर आउने कुरालाई नेकपा एमाले रियल जेएनजीका मुद्दाहरू अब 11औं महाधिवेशनबाट उठाएर जाने प्रतिबद्धता पनि चाहिँ म व्यक्त गर्न चाहन्छु। नेतृत्वलाई नै त्यही अनुसारको चाहिँ अनुरोध गर्न चाहन्छु। र म आफू भनौँ न अस्ति भर्खरै घर फर्क अभियान अन्तर्गत आएको हुनाले म खुला केन्द्रीय सदस्यमा उम्मेदवार दिएको छु। मलाई विश्वास र भरोसा छ नेकपा एमालेका देश र विदेशबाट आउनुभएका सम्पूर्ण चाहिँ प्रतिनिधि साथीहरूले म कृष्ण कुमार श्रेष्ठ किसानलाई खुल्ला केन्द्रीय सदस्यमा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनको लागि अनुरोध गर्दछु र विश्वस्त पनि छु। धन्यवाद।
हजुरको उम्मेदवारी केमा छ?
मेरो केन्द्रीय सदस्य खुल्ला महिला तर्फमा छ।
यो राष्ट्रिय महाधिवेशनपछि अहिलेको समयमा नेकपा एमालेलाई चाहिँ सबैभन्दा धेरै ठाउँबाट प्रहार, घेराबन्दी, तपाईँहरूकै शब्दमा भन्दा घेराबन्दी भइरहेको छ, षड्यन्त्र भइरहेको छ। यो महाधिवेशनले चाहिँ नेकपा एमालेलाई कस्तो पार्टी बनाउनेछ?
नेकपा एमाले विगत लामो समयदेखि नै जनताको लोकप्रिय पार्टी हो। त्यसैले गर्दाखेरि विपक्षीहरूले अब देशी विदेशी षड्यन्त्रकारी शक्तिहरूले यसका विरुद्ध जस्तोसुकै हमला गरे पनि जनताले माया गरुन्जेलसम्म यो पार्टी जीवित रहन्छ। यसको इतिहास चाहिँ एउटा गर्विलो प्रकारको इतिहास छ र आगामी भविष्य पनि एउटा नौजवान युवाहरू हामी जस्तो सबैले यसलाई साथ दिएको कारणले गर्दाखेरि यसको भविष्य पनि राम्रो छ भन्ने म भन्न चाहन्छु। र यो घेराबन्दीलाई चिरेर यसलाई तोडेर यो हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै चक्रव्यूह तोडेर हामी फेरि निस्किन्छौँ, एउटा शक्तिका रूपमा रहन्छौँ।
जस्तै जेनजी आन्दोलनको एउटा सन्देश चाहिँ वयोवृद्ध नेताहरू भए देशमा देश हाँक्न सकेनन्, देश भड्खारोमा पुर्याउने भन्ने काम गर्यो। नेकपा एमालेमा चाहिँ अब यो 70 वर्षभन्दा उमेरको सक्षम नेता जसले पार्टी देश हाँक्न सक्छ त्यो नभएर हो।
होइन, त्यस्तो होइन। नेकपा एमालेको मेन भनेको महाधिवेशन चाहिँ एउटा सार्वभौम हो। यहाँ देशभरिको महाधिवेशन प्रतिनिधिज्यूहरू आउनुभएको छ। पार्टीको मुख्य विन्स, मुख्य एउटा चाहिँ बडी भनेको यो हो। त्यसले गर्दा यसले एउटा सार्वभौम चाहिँ एउटा शक्ति या चाहिँ यो सम्पूर्ण अधिकार महाधिवेशनलाई भएकोले महाधिवेशनले अब उपयुक्त प्रकारको नेतृत्व चयन गर्छ, त्यसमा हामी विश्वस्त छौँ।
हजुरहरूले चाहिँ यो किन भन्न सक्नु भएन अहिले अध्यक्षका दुईजना उम्मेदवार कमरेडहरूलाई तपाईँहरू अब आराम गर्नुहोस्, हामी पार्टी चलाउँछौँ भनेर युवाहरू चाहिँ किन आउन नसकेको होला?
होइन, हामी पनि आउँदैछौँ सँगसँगै, उहाँहरू सँगसँगै हामी पनि अगाडि बढ्दै जाने हो होइन। पार्टी भनेको, राजनीति भनेको एकछिनको लहरको कुराले या आज मन लागेर गर्ने कुरा पनि होइन। एउटा लामो इतिहास तपस्याबाट चाहिँ निर्माण हुनुभएको नेतृत्व वर्गहरू हुनुहुन्छ। काम गर्दै जाँदा केही मिस्टेक पनि भयो होला, तर एउटा के छ भने लामो समय विगतदेखिको उहाँहरूको एउटा जुन इतिहास छ त्यो इतिहासलाई पनि हामीले सम्झिनुपर्छ। यो पार्टीलाई यहाँसम्म ल्याउने कुरामा हाम्रो अहिलेकै नेतृत्वहरूले महत्त्वपूर्ण भूमिका खेल्नु भएको हो। त्यसले गर्दाखेरि आन्दोलनको मर्म र भावना अनुसारै अहिले यो महाधिवेशनबाट चाहिँ 40% चाहिँ 40 वर्ष मुनिका युवाहरूलाई चाहिँ महाधिवेशनमा चाहिँ प्रतिनिधित्व गराउने, केन्द्रीय कमिटीमा ल्याउने, यो पनि पार्टीले एउटा राम्रो कामको सुरुवात गरेको छ। त्यसैले यसलाई सकारात्मक रूपमै लिन पर्छ।
हजुरको उम्मेदवारी केमा? 11औं राष्ट्रिय महाधिवेशनमा आएका छौँ हामी, उम्मेदवारी केमा छ?
केन्द्रीय सदस्यको खुल्ला महिलातर्फ हाल्दैछु।
हजुरलाई मैले एउटा क्वेसन चाहिँ मैले सबैजनालाई सोधिरहेको क्वेसन चाहिँ के हो भने 22 भदौ 23 र 24 गतेको जुन आन्दोलनले चाहिँ युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा स्पष्ट सन्देश थियो। नेकपा एमालेमा युवा नेताहरू नभएर हो फेरि त्यही पुस्ताका नेतालाई पार्टीको जुन स्टेरिङ दिनुपर्ने भएको,
अब यस्तो हो, हामी त महाधिवेशनको बन्द सत्रमै छौँ, भर्खर उम्मेदवारी दिने क्रम जारी छ होइन। हामीले पुस्तान्तरणको कुरा हामी आफैले उठाएको मुद्दा हो। त्यसैले गर्दाखेरि युवाहरूलाई क्लस्टरबाट छुट्याएर सबै युवाहरूलाई ल्याउने भनेर प्रतिनिधि ल्याउने बेलादेखि नै त्यसरी नेतृत्वमा ल्याइराखेको छ। अहिले पनि क्लस्टरको हिसाबले कुनै पनि क्लस्टरमा युवालाई छुट्याएको छैन। त्यसले गर्दाखेरि भदौको 23-24 को आन्दोलन, त्यसमा पनि युवाहरूले त्यति बेला नवयुवाहरूले उठाएको मुद्दा भनेको गभर्नेन्सको मुद्दा हो। सबै दलहरूलाई चाहिँ आजको भोलि तपाईँले नेतृत्व छोड्नुहोस् भनेर त्यति बेलाको आन्दोलनले बोलेको विषय होइन। यो त पछिको चाहिँ एउटा यस्तो प्रोपोगन्डा बनाइयो कि दलहरूलाई प्रेसर दिने होइन, उसको आफ्नो छुट्टै विधान छ, संविधान अनुसार अब सबै दलहरू चलेको छ, तर दलभित्र अरू पक्षले चाहिँ प्रेसर क्रिएट गरेको देखिन्छ। त्यति बेलाको युवाहरूको एउटा माग, त्यो सबै दलहरूले, त्यसमा पनि नेकपा एमाले उठाएको मुद्दालाई नै नवयुवाहरूले उठाउनु भएको मुद्दा थियो। त्यसले गर्दाखेरि यहाँको आएको आम प्रतिनिधिले जे चाहन्छ त्यही अनुसारले चाहिँ नेतृत्व आउने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि नेतृत्व भन्ने कुरा चाहिँ विचारसँग जोडिएको विषय हो होइन, योग्यता, क्षमता, त्यसपछि गएर उसको काम गर्ने चाहिँ सक्रियता, त्यसमा जोडिने भएकोले गर्दा महाधिवेशन प्रतिनिधिले जसलाई छान्छ उसैको नेतृत्व आउने कुरा हुन्छ।
जुन विद्रोहपछि सबैभन्दा धेरै प्रहार नेकपा एमालेमाथि भयो, यो महाधिवेशनले चाहिँ नेकपा एमालेलाई कस्तो पार्टी बनाउनेछ?
यस्तो हुन्छ, यो अलि धेरै जुन रुखमा धेरै फलहरू लाग्छ होइन, त्यो फलमै अब बेसी झटारो हान्ने हुन्छ। नेकपा एमाले भनेको एउटा गौरवशाली पार्टी जो चाहिँ जनताको मन मनमा बसेको पार्टी हो। त्यसले गर्दाखेरि अब यो पार्टीभित्र सबैले आक्रमण गर्नु अब अहिलेलाई स्वाभाविक भन्नु पर्यो होइन। सबैको प्रहार चाहिँ नेकपा एमालेमाथि, त्यसमा पनि नेकपा एमालेका श्रद्धेय अध्यक्षमाथि व्यक्ति किटेर चाहिँ जुन हिसाबबाट कुरा गरिएको छ, त्यसले गर्दाखेरि हाम्रो पार्टीको यो महाधिवेशनले के चाहन्छ भने यो समृद्ध नेपाल सुखी नेपालीको जुन आकाङ्क्षा छ यसलाई एउटा ड्राइभ गर्ने हिसाबले जुन ढङ्गबाट हामीले चाहिँ एउटा आकाङ्क्षालाई अगाडि बोकेका छौँ, त्यो सँगसँगै विकास, रोजगारी, समृद्धिका कुराहरू र सिङ्गो राष्ट्रियताको पक्षमा राष्ट्रको यो सार्वभौमिकताको यो सबै यो कुराहरूलाई चाहिँ लिएर नेकपा एमाले अगाडि बढ्छ।
नयाँ नेतृत्व चाहिन्छ भनिरहँदा नेकपा एमालेमा चाहिँ अब यो युवा पुस्ताका नेता नभएको हो जसले पार्टी हाँक्न सक्ने गरी, हजुर जस्ता नेता, योगेश भट्टराई जस्ता नेता, युवा नेता पनि धेरै छन् नि, केपी ओलीलाई रे अथवा ईश्वर पोखरेललाई नै नेतृत्व सुम्पिन तयार हुने एमाले जनमा के त्यस्तो आइपर्यो?
नयाँ मात्रै हुँदाखेरि, युवा मात्रै हुँदाखेरि के हुँदो रहेछ देखिहाल्नुभयो नि 24 गतेको घटना। त्यस कारणले पुस्ता चाहिँ एकैचोटि एउटै लेभलमा हस्तान्तरण गर्नु हुँदैन। पुराना पनि हुनुपर्छ, अनुभवी पनि हुनुपर्छ र केही गर्छु भन्ने युवा पनि हुनुपर्छ। त्यो समान हुनुपर्छ के।
एउटा पुस्तालाई मात्रै दिँदा त देश ध्वस्त हुँदो रहेछ नि त। त्यस कारणले नेकपा एमाले भित्र नेतृत्व केपी ओलीको भए पनि टिम त फेरि युवासहितको एउटा नयाँ शक्ति आउँदैछ नि त।
यो महाधिवेशनले कस्तो परिवर्तन लिएर आउला नेकपा एमालेमा? अहिलेको विषम परिस्थितिमा चाहिँ नेकपा एमाले सबैभन्दा गाली खाने पार्टी, सबैभन्दा देशै बिगारिरहेको छ भन्ने एउटा आरोप खेपिरहेको पार्टीलाई यो महाधिवेशनले चाहिँ कस्तो परिणत ल्याउला?
जहिले पनि मान्छेले एउटा कुरा के ख्याल गर्नुपर्छ भने जहाँ फलेको आगो हुन्छ झटारो त्यहीँ हान्ने हो कि। नेकपा एमाले शक्तिशाली छ, नेकपा एमाले विशाल छ, यस कारणले नेकपा एमालेलाई कमजोर बनाउने तत्त्वहरू चलबलाउँछन्। त्यसका यसलाई चाहिँ म त गर्वका साथ के भन्छु भने नेकपा एमालेलाई गाली गर्नेहरू चाहिँ नेकपा एमालेबाट डराएकाहरू हुन् क्या। नेकपा एमाले अब सबै कुरालाई आत्मसात गर्नुपर्छ। फेरि पनि अहिले नेकपा एमाले अरूभन्दा अलि फरक हो। नेकपा एमाले परिवर्तनकारी पार्टी हो, नेकपा एमाले राष्ट्रवादी पार्टी हो। नेकपा एमाले चाहिँ जात जाति युवा भूगोल सबै समेटेर एउटा अरूलाई पनि एउटा पाठ सिकाउने खालको समावेशीकरण गरेर नेतृत्व ल्यायो भने चाहिँ सकारात्मक सन्देश दिन सकिन्छ। त्यस कारणले नेकपा एमाले परिवर्तनशील पार्टी हो भन्ने सन्देश दिनुपर्छ भन्ने हो, त्यो दिन्छ।
यो महाधिवेशनमा हजुरको उम्मेदवारी केही छ, आकाङ्क्षा केही छ कि सहयोग गर्न मात्र आउनुभएको?
म त अहिले पनि पोलिट ब्युरो सदस्य हो। अब पार्टीको मेरो आवश्यकता पार्टीलाई के पर्छ, पार्टीले जे भन्छ म त्यसैमा बस्छु। अहिले मेरो स्पेसली मेरो यो उम्मेदवारी हो भन्ने त्यस्तो छैन। पार्टीको आवश्यकता जे हुन्छ म त्यसैमा तयार छु।
धेरै धेरै धन्यवाद छ हजुरलाई, शुभकामना पनि छ।
हस्, धन्यवाद।
म होमप्रसाद चौलागाई, काभ्रे पलाञ्चोक, मण्डन देउपुर, कुन्ताबेसीदेखि।
ओके, जुन जेनजी आन्दोलन जुन भदौ 23 र 24 गते भयो होइन, त्यसले चाहिँ एउटा सन्देश दिएको थियो, एउटा पुराना पुस्ताका नेताले देश राम्रोसँग चलाउन सकेनन्, पार्टी पनि राम्रोसँग चलाउन सकेनन् भन्ने एउटा सन्देश दिएको थियो, नयाँ आउनुपर्छ भनेर। नेकपा एमाले त फेरि त्यही वयोवृद्ध नेताहरूलाई नै नेता मारेर पार्टी चलाउनलाई हामी जिम्मा लगाउँदैछौँ नि होइन, यसमा तपाईँको धारणा के हो?
धन्यवाद। सबैभन्दा पहिला त प्रश्नको लागि म के भन्छु भने यो पार्टी पोलिटिक्समा, राजनीतिमा उमेर समूह भन्ने कुरा म सबैभन्दा पहिला त्यो कुरालाई विश्वास गर्दिनँ। यो चाहिँ के हो भने विचारको कुरा हो, सन्दर्भको कुरा हो र उपस्थितिको कुरा हो। जसको सशक्त उपस्थिति रहन्छ त्यही हो पुस्ता भनेको, त्यही हो जेनेरेसन भनेको पनि त्यही हो र एउटा युवा भनेको पनि त्यही हो। जुन यहाँले त्यो 23 र 24 को कुरा यहाँ अगाडि सार्नुभयो, त्यो कुरालाई मान्न सकिँदैन। यति बेलाको राष्ट्रिय राजनीतिको सन्दर्भमा केवल एउटा नेकपा एमाले मात्रै भन्ने भन्दा पनि समग्र मुलुककै लिड गर्ने हिसाबले कमरेड केपी ओली सशक्त हुनुहुन्छ। यसलाई त के उमेर छ र आँजेर बस्नु र?
यो 11औं राष्ट्रिय महाधिवेशनपछि नेकपा एमाले कस्तो पार्टी बन्नेछ?
अब हामी आज तेस्रो दिनमा छौँ 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भको। यसले के देखाउँछ, यो अस्तिको चाहिँ उद्घाटन सत्रदेखिकै कुरा जोडेर ल्याउँदा भने नेकपा एमाले मुलुकको अब्बल पार्टी हो। अझ सशक्त ढङ्गले कमरेड केपी ओलीको नेतृत्वमा यो पार्टीको महाधिवेशन सम्पन्न भएपछि एक ढङ्गको दिशामा नेकपा एमाले सशक्त रूपमा अगाडि बढ्नेछ। यो कार्यदिशा कमरेड केपी ओलीकै नेतृत्वमा सम्पन्न हुने हो।
हजुरको शुभ नाम?
म यमुना भट्टराई।
आज भ्रिकुटी मण्डपमा आउनु भएको छ, यो आउनुको कारण चाहिँ के हो खासमा?
यो आउनुको कारण नेकपा एमाले गौरवशाली पार्टीको 11औं महाधिवेशनलाई भव्य र एकदम सभ्य रूपमा सफल पार्नका लागि सबै कमरेडहरूलाई साथमा साथ दिउँ र आफूले एकदम गरिराखेको आफ्नो त्यो चाहना र देशप्रतिको माया, यी धेरै कुराहरू छन् यसमा।
हजुर प्रवासी मञ्च अमेरिकाबाट यहाँसम्म यही महाधिवेशन गर्नको लागि आउनुभयो र मैले जोड्न चाहेँ, पछिल्लो भदौ 23 र 24 गते जुन एउटा नेपालमा आन्दोलन छेडियो, विद्रोह भयो जेनजीहरूको, र नेकपा एमाले अहिले नेतृत्वमा दुईजना वयोवृद्ध नेताहरू चाहिँ अगाडि आइरहेछन्, त्यो आन्दोलनको सन्देश यही थियो?
त्यो आन्दोलनको सन्देश भन्दा पनि आन्दोलनले जेनजी भाइ बहिनीहरूले जे उहाँहरूले भ्रष्टाचार मात्रै अलिकति रोकियोस् भनेर गर्न खोज्नु भएको थियो, उहाँहरूले गर्न खोजेको र जे भयो यो एकदमै अपोजिट भएको जस्तो हामीले प्रवासमा बसेर बुझेका छौँ। र उहाँहरू पनि मैले जति चाहिँ यो सामाजिक सञ्जालमा सुन्दाखेरि भ्रष्टाचार कम होस्, देशमा रोजगारीको सेवा, रोजगारीको व्यवस्थापन होस्, देश बनोस् भन्ने नै चाहना थियो। र अब उहाँहरू पनि त्यति धेरै सङ्गठित नभइसकेको, अनुभव नभइसकेको भएर धेरै अनुभव प्राप्त योग्य मान्छेहरू, योग्य व्यक्तिहरू चाहिन्छ भन्ने कुरा हो। अब त्यसका लागि त पार्टी सङ्गठनभित्र लामो समयदेखि काम गरेर अहिलेसम्म एउटा इतिहास बनाएर आउनुभएको र यति धेरै पार्टीका चाहिँ तपाईँको कार्यकर्ता, पार्टी सदस्यहरूले एउटा चुनेको र उहाँहरू सबैको डिसिजन अनुसार यो दुईजनाको नाम अगाडि आएको हो भन्ने मैले बुझेको छु।
यो देशको माया त विदेशमा गएपछि अति नै धेरै लाग्छ अरे होइन? यो आन्दोलनप्रति चाहिँ प्रवासले चाहिँ कस्तो मेन्टालिटी बनाएको छ, के सोचिरहेको छ?
अब यो विषयमा चाहिँ मैले अलिकति जोड्न पनि चाहेँ। प्रवास, समग्र प्रवास जति 80 लाखभन्दा बढी नेपालीहरू हामी छौँ, विभिन्न तरिकाले आफ्नो ठाउँमा हामीले दुःख पनि गरेका छौँ, सुखी पनि छौँ प्रवासमा। त्यो सबै हेर्दाखेरि देशको विकास भनेको चाहिँ रोजगार, बाटाघाटा र नै मेन हुन् होइन। अब रोजगारी नपाएपछि प्रवासमा धेरैजना जानुभएको छ र देशमा अलिअलि यी कल कारखानाहरू जुन हाम्रो यो प्रजातन्त्र आउनुभन्दा अगाडि पनि थिए तर अहिले ती कल कारखानाहरू धेरै कारणले चल्न सकेका छैनन्। केही न केही अब चाहिँ जुनसुकै पार्टीका नेताहरूले अर्थात् देश बनाउन खटिनु भएको नेतृत्वहरूले चाहिँ कतै न कतै मेरो विचारमा, मेरो पर्सनल विचारमा र प्रवासमा बसेका हामी धेरै प्रवासी साथीहरूको विचारमा चाहिँ यो थोरै पैसाका लागि यी जुन खाडी देशमा जानुपर्छ यो रोकेर देशमै कुनै न कुनै कल कारखाना, औजार केही न केही यहाँ खोलेर काम यहीँ पाएर तपाईँको सानै पैसामा, सानै एमाउन्टमा परिवारसँग बसेर चाहिँ आफ्नै देशमा काम पाउनु भयो भने युवाहरूले त्यो जति सुन्दर चाहिँ सपनाहरू केही पनि हुँदैन। हेर्नुहोस् है, हामी विदेशमा बसिरहँदाखेरि देशको माटोको लागि, मातृभूमिको लागि हरेक नेपाली हरेक दिन त्यो एउटा रोको हुन्छ। उठ्ने बित्तिकै उठेर यहाँका नेताको ब्याकबाइटिङ गर्नलाई हामीले सामाजिक सञ्जाल हेर्ने होइन। देशको मायाले यहाँ बुवा आमा भएको सम्पूर्ण परिवार यहाँ हुन्छ होइन। कतिपय त एक्लै बस्नु भएको छ प्रवासमा भने कतिपयले परिस्थिति मिलाएर फ्यामिलीसम्म लान पाउनु भएको छ। फ्यामिली भनेको श्रीमान श्रीमती छोराछोरीमा मात्रै फ्यामिली हुँदैन। हाम्रा चाहिँ 4-5 जना दाजुभाइ दिदीबहिनीका परिवारदेखि मामा काका भान्जा भान्जी अनि छरछिमेकी साथी सबै छोडेर जाँदाखेरिको वेदना जो गएको हुन्छ उसलाई थाहा हुन्छ, हामीले भोगेका छौँ। त्यसकारण हामी प्रवासमा बस्नेको चाहिँ देशको विकास होस्, रोजगारीको अवसरहरू उपलब्ध गराउन सक्नुहोस् हाम्रो श्रद्धेय नेताहरूले, कमरेडहरूले। त्यसका लागि हामी प्रवासबाट पनि धेरै जति सक्दो एकदम नै सहयोग गर्न हामी तत्पर छौँ। प्रवासी नेपाली मञ्च एकदम सधैँ तत्पर छ, परेको बेला हामीले गरि पनि रहेछौँ र अझै पनि गर्छौँ। मैले यति नै भने यो विषयमा।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई। हस्, ओके। दर्शकहरू, मसँग हुनुहुन्छ कोशी प्रदेश सभाका सांसद मीना श्रेष्ठ। उहाँसँग पनि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन र मैले भने सुरुमै एउटा विषम परिस्थितिमा नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशन गरिरहेको छ, योसँग सम्बन्धित रहेर कुराकानी गर्न स्वागत छ तपाईँलाई लिड टकमा।
नमस्ते, हार्दिक धन्यवाद।
कोशीबाट लामो यात्रा तय गरेर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर,
यहाँ आउनुको कारण, पछाडिको कारण चाहिँ के हो?
यहाँ आउनुको कारण भनेको चाहिँ अहिले यतिखेर हामी महाधिवेशन, राष्ट्रिय महाधिवेशन, यो हाम्रो पार्टीको एकदम उच्चतम बिन्दुको ठुलो महोत्सव, ठुलो कार्यक्रम, सबैभन्दा ठुलो कार्यक्रम। यो कार्यक्रमले चाहिँ अब भावी नेता को बन्ने, यो पार्टीको नेतृत्व नभई देशको नेतृत्व कसले बन्ने भनेर एउटा नेतृत्व चयनको लागि हो। त्यसैको लागि हामी आएका छौँ।
मैले हजुरलाई एउटा कुरा जोड्न सकेँ, जुन भदौ 23 र 24 गते एउटा आन्दोलन भयो, युवाहरूको आन्दोलन, जेनजी मात्र पनि नभनौँ, युवाहरू, नवयुवाहरूको आन्दोलन छेडियो, जसको एउटा माग थियो पुराना पुस्ताका नेता अब डेट एक्सपायर भइसके, नयाँ ल्याऊ, देशमा केही गर, भ्रष्टाचार नियन्त्रण गर भनिरहेको अवस्थामा नेकपा एमाले त त्यही अब 80 वर्ष पुग्न लागेका, 70 वर्ष नागिसकेका बुढालाई नेतृत्व सुम्पिने भयो।
हजुर, नवयुवा।
यसमा तपाईँको धारणा के?
यसमा मेरो धारणा त यति स्पष्ट छ, म आफै 10 वर्षको उमेरदेखि यो राजनीतिमा छु, 36 वर्ष भयो। अनि त्यस पछाडि सानो युवाहरू जो त्यो युवाहरूले जुन अस्ति हुनुहुन्थ्यो 23-24, त्यो युवाहरूले भनेको युवाहरू टाइपकोले गर्दाखेरि के हुन्छ भनेर त देश जलेको देखियो। तसर्थ टोटल्ली पूर्ण रूपमा युवाहरूले होइन, एउटा परिपक्व नेतृत्व हामीलाई आवश्यक छ। हामीलाई त्यो नेतृत्व जसले चाहिँ यो एमालेको मात्रै होइन क्या, देशकै नेतृत्व गर्न सक्ने क्षमतावान दूरदर्शी नेताको आवश्यकता छ। त्यसैले हामीलाई केपी शर्मा ओली जो अहिले पनि अध्यक्ष हुनुहुन्छ र उहाँकै अध्यक्षतामा फेरि एउटा नवयुवाहरू सहितको एकदम सिङ्गो पार्टी, सबै खाले जाति समुदाय सबैलाई समेटेको सिङ्गो पार्टीको हामीले आवश्यकता गरेका छौँ र त्यो माग पुरा हुन्छ, भोलिसम्ममा पुरा हुन्छ।
भनेपछि नेकपा एमालेमा अलिकति कम उमेरका 50-60 युवा नेता चाहिँ छैनन् जसले पार्टी चलाउन सक्दैनन् भन्ने हो।
छन् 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 सबै हामीसँग हुनुभएको सबै नेताहरू पदाधिकारी मात्रै नभएर स्थायी कमिटीमा हुनुभएको, पोलिट ब्युरो सदस्य रहनुभएको सबै नेताहरू हाम्रो एकदम योग्य हुनुहुन्छ पार्टी हाँक्नलाई। तर पनि यो विषम परिस्थितिमा चाहिँ अहिलेको बेलामा चाहिँ हामीलाई सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आवश्यकता छ र उहाँकै नेतृत्वमा फेरि हामी चाहन्छौँ एकपल्ट देश फेरि पुनर्निर्माण होस्। पार्टीलाई जति आक्षेपहरू लागेको छ, पार्टीलाई जति गाली गलौज गरिएको छ, हामी त्यस्तो होइन भनेर यो संसारले देखाउने गरेको एउटा प्रमाणित गर्नलाई नेकपा एमालेमा पूर्ण केपी शर्मा ओलीको आवश्यकता छ, जसको नेतृत्वमा नै यो देशमा धेरै विकासहरू भएका छन्। जसरी भ्रम फिजाइएको छ, त्यो भ्रम फिजाए जस्तो नेकपा एमाले होइन। नेकपा एमालेलाई सिङ्गो एकदम एकताबद्ध भएको पार्टी केपी शर्मा ओलीको नेतृत्वमा बन्न आवश्यक छ।
हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।